सम्भोग गरिसकेपछि महिला सन्तुष्टि भइन् या भइनन् अथवा उनलाई सन्तुष्टि कसरी दिने? सम्भोग गरिसकेपछि पनि कतिपय महिलाहरू सन्तुष्टि नभएको पाइन्छ। त्यस्तो अवस्थामा कसरी उनलाई फेरि सन्तुष्टि दिन सकिन्छ? धेरैको मनमा लागेको कुरा यस्तो हुन सक्दछ, सम्भोग गरिसकेपछि पुरुषले वीर्य स्खलित गरेर ऊ चाहिँ सन्तुष्टि हुन्छ, उसले चाहिँ आनन्द प्राप्त गर्छ, तर महिलाले चाहिँ त्यति छिटो सन्तुष्टि प्राप्त नगरेको पाइएको हुन्छ। त्यस्तो अवस्थामा उनलाई कुन तरिका अथवा के तरिका लगाएर पूर्ण रूपमा सन्तुष्टि दिलाउन सकिन्छ, के छ तरिका? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ, ताकि आगामी दिनहरूमा यस्तै जनचेतनामूलक र जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न पाउनुहुनेछ। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, सम्भोग गरिसकेपछि महिला यदि असन्तुष्ट भइन् अथवा सन्तुष्ट प्राप्त उनलाई पूर्ण रूपमा भएको छैन भने त्यस्तो अवस्थामा उनलाई कसरी सन्तुष्टि दिलाउन सकिन्छ, कसरी उनको चाहना परिपूर्ति गर्न सकिन्छ? आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। हेर्नुहोस्, सबैभन्दा पहिला त सम्भोग गर्ने बेला टाइम निकालेर मस्त रूपमा एकान्तमा सम्भोग गर्ने प्रयास गर्नुहोस्। एकछिन झाटाझुट्टा गर्छु निस्किन्छु भनेर नभन्नुहोस्। सम्भोग गर्ने बेला एकदमै टाइम निकाल्नु पर्दछ। पूर्ण रूपमा फ्रेस भएर आफू र आफ्नो पार्टनरबिच मस्त तरिकाले टाइम निकालेर सम्भोग कार्यक्रम सुरुवात गर्नुहोस् र भरपूर्ण रूपमा रमाइलो रूपमा भनेअनुसारको मजा लिएर दिएर अन्त्येष्टि गर्नुहोस्। त्यति गर्दा गर्दै पनि कतिपयको के हुन्छ भनेपछि आफ्नो पार्टनर अथवा श्रीमती अथवा महिला पूर्ण रूपमा सन्तुष्टि नभएको पाइएको छ। किनभने छिटो छिटो सम्भोग गर्ने र पुरुष साथीले पूर्ण रूपमा वीर्य स्खलित गरेर ऊ चाहिँ पूर्ण रूपमा सन्तुष्टि हुने अथवा सन्तुष्ट यौन चाहना परिपूर्ति गर्ने, तर महिला चाहिँ त्यति छिटो उनको यौन चाहना परिपूर्ति नहुने भएको हुनाले उनलाई वीर्य निष्कासनपछि पनि कसरी पूर्ण रूपमा सन्तुष्टि दिन सकिन्छ, त्यसको लागि एउटा मात्रै उपाय छ। जुन उपाय हो तपाईँ र तपाईँको पार्टनरबिच अथवा महिलासँग, जुन महिलासँग तपाईँले सम्भोग गर्न खोजिराख्नु भएको छ अथवा गर्नुभएको छ, त्यो महिलाबिच सम्भोग कार्यक्रम भइसकेपछि तपाईँले पूर्ण रूपमा वीर्य स्खलित गरेर तपाईँले सन्तुष्टि प्राप्त गर्नुभयो तर महिलाले सन्तुष्टि प्राप्त गरेको छैन भने ऊ छटपटाउँछ, उसले विभिन्न किसिमका सङ्केतहरू देखाउँछ। यस्तो अवस्थामा तपाईँले पूर्ण रूपमा दोस्रो पटक यदि तपाईँको लिङ्गले काम गरेन र दोस्रो पटक पुनः तपाईँ सम्भोग गर्न सक्नु भएन भने त्यस्तो अवस्थामा तपाईँले लिङ्गको प्रयोग नगरेर तपाईँले हातको औँलाको प्रयोग गरेर उनलाई पूर्ण रूपमा सन्तुष्टि दिन सक्नुहुन्छ। कसरी गर्ने भनेपछि उनको यौनको बिचमा रहेको क्लिटोरिस अथवा टिसीलाई औँलाको सहायताले घर्षण गरिदिनुहोस्, हल्का हिसाबले, त्यति जोडले उनलाई पीडा हुने गरेर होइन, हल्का हिसाबले उनको ट्युसीलाई अथवा क्लिटोरिसलाई स्पर्श गरिदिनुहोस्, घर्षण गरिदिनुहोस्, ताकि घर्षण गर्दै जाँदाखेरि उनको त्यो यौनीभित्र रहेको त्यो क्लिटोरिस बिस्तारै तात्तिँदै जान्छ अथवा गरम हुँदै जान्छ। जब उनको त्यो क्लिटोरिस गरम हुँदै जान्छ र ऊ उत्तेजनामा आउँछ महिला, त्यस पछाडि जब ऊ उत्तेजनामा आउँछ तब उसले पूर्ण रूपमा पानी निष्कासित गर्छ। जबसम्म महिलाले यौनीबाट पूर्ण रूपमा पानी निष्कासित गर्दैन अथवा बाहिर फाल्दैन, पूर्ण रूपमा चिप्लोपन अथवा पानीको मात्रा फाल्दैन, तबसम्म महिलाले पूर्ण रूपमा यौन चाहना परिपूर्ति गरेको पाइँदैन। उसलाई यौन चाहना परिपूर्ति गर्नको लागि उसको यौनीको बिचमा रहेको क्लिटोरिसलाई मजाले खेलाइदिएर घर्षण गरेर रगटेर उसलाई उत्तेजित बनाएर त्यहाँबाट पानी निष्कासित गर्न सक्नुपर्दछ। तब मात्र जब उनको यौनीको बिचमा रहेको क्लिटोरिसलाई घर्षण गरेर त्यहाँबाट यौनीबाट प्रशस्त मात्रामा पानी निकालिन्छ तब मात्र महिला पूर्ण रूपमा सन्तुष्टि हुन्छ अथवा पूर्ण रूपमा सन्तुष्टि प्राप्त गर्दछ। त्यसको लागि केही समय लगाउनै पर्ने हुन्छ, 1-2 मिनटको कामले हुँदैन। त्यसैले धेरैजसोको पुरुष साथीहरूले के गर्नुहुन्छ भनेपछि छिटो छिटो आफ्नो सम्भोग कार्यक्रम गर्ने र आफूले वीर्य स्खलित गरेर आफूले चाहिँ पूर्ण रूपमा सन्तुष्टि प्राप्त गर्ने, तर महिलालाई त्यो पूर्ण रूपमा सन्तुष्टि प्राप्त नभएको पाइएको छ।
त्यसको लागि तपाईले दोस्रो राउन्ड हान्न सक्नु हुँदैन र सम्भव छैन र तपाईको लिङ्ग उत्तेजित हुँदैन र लुलाको लुलै हुन्छ भने तपाईले हातको प्रयोग गरेर, हातको औँलाको प्रयोग गरेर पूर्ण रूपमा सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। उहाँ तपाईको पार्टनरको, महिलाको, उनको लागि पूर्ण रूपमा सन्तुष्टि प्राप्त गराउनको लागि हातको सहायताले पनि मस्त रूपमा सन्तुष्टि प्राप्त गराउन सकिन्छ। त्यसैले सम्भोग गरिसकेपछि महिला पूर्ण रूपमा सन्तुष्टि भएको छैन भने उनले विभिन्न किसिमको प्रतिक्रियाहरू अथवा लक्षणहरू देखाउने गर्दछन् र सम्भोग गरिसकेपछि लिङ्गले काम गर्दैन दोस्रो राउन्ड हान्नको लागि भने तपाईले हातको सहायताले, औँलाको सहायताले क्लिटोरिसलाई मस्त तरिकाले घर्षण गरिदिनुहोस्, रगडिदिनुहोस्, मसारिदिनुहोस्। यति गर्नुभयो भने क्लिटोरिस उत्तेजनामा आउँछ। जब क्लिटोरिस उत्तेजनामा आउँछ तब त्यहाँबाट योनिबाट पूर्ण रूपमा पानी निष्कासित हुन्छ। जब महिलाको योनिबाट पूर्ण रूपमा पानी निष्कासित हुन्छ तब मात्र महिलाहरूले आफ्नो यौन चाहना परिपूर्ति गरेको पाइन्छ। पूर्ण रूपमा परिपूर्ति गर्छन्। जब योनिबाट पानीका फोरा बाहिर निक्लिन्छ, पानी निष्कासित हुन्छ, तब मात्र उनीहरू पूर्ण रूपमा यौन उत्तेजनामा आएको भन्ने बुझिन्छ। जब उनी यौन उत्तेजनामा आउँछ तब तपाईँले औँलाकै सहायताले, लिङ्ग उत्तेजित भएको छैन र सम्भव छैन भने छोडिदिनुहोस्, टेन्सन नगर्नुहोस्। हातको औँलाको सहायताले मजाले इन आउट गराएर र मजाले घर्षण गरेर, रगडेर, स्पर्श गरेर क्लिटोरिसलाई पूर्ण रूपमा उनको योनिबाट पानी निष्कासित गरेर उनलाई मस्त रूपमा यौन आनन्द प्राप्त गराइदिन सक्नुहुनेछ। त्यसैले सम्भोग पछि पनि तपाईले महिलालाई पूर्ण रूपमा सन्तुष्टि दिन सक्नु भएको छैन भने औँला र हातको सहायताले पूर्ण रूपमा उनलाई सन्तुष्टि प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले लिङ्गले मात्रै महिलालाई अथवा लिङ्ग इन आउट गराएर मात्रै महिलालाई पूर्ण रूपमा सन्तुष्टि प्राप्त गर्न सकिन्छ भन्ने कुरो यो झुट मात्रै हो। हातको सहायताले, विभिन्न किसिमको सेक्स टोयको सहायताले पनि उनलाई पूर्ण रूपमा यौन चाहना, यौन सन्तुष्टि प्राप्त गराउन सकिन्छ भन्दै आजको विषयवस्तु थियो सम्भोगपछि महिलाहरूले पूर्ण रूपमा सन्तुष्टि प्राप्त गरेको छैनन् भने कुन तरिका लगाउने, कुन तरिका अपनाएर उनलाई पूर्ण रूपमा सन्तुष्टि प्राप्त गराउन सकिन्छ, गरिदिन सकिन्छ भन्ने विषयमा थियो। हातको सहायताले मेन भूमिका खेलेको हुन्छ। हातको प्रयोग, औँलाको प्रयोग गरेर पनि पूर्ण रूपमा दोस्रो राउन्ड तपाईँले यदि हान्न सक्नुहुन्न, दोस्रो राउन्ड गर्न सक्नुहुन्न, तपाईँको लिङ्गले काम गर्दैन, लिङ्ग उत्तेजित हुन सक्दैन दोस्रो राउन्ड भने हातको प्रयोग गरेर उनलाई उनको योनिको बिचमा रहेको क्लिटोरिसलाई मस्त रूपमा स्पर्श गरेर, घर्षण गरेर, रगडेर एक आपसमा मजाले उत्तेजित गराई, गरम गराई त्यहाँबाट पानी निष्कासित गरेर पनि पूर्ण रूपमा सन्तुष्टि प्राप्त गराउन सक्नुहुनेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमा उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। ठन्डीको सिजन चलिरहेको छ, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोस्। स्वास्थ्यमा भएका समस्याहरू तुरन्त डाक्टरसँग गएर परामर्श गरेर, चेकअप गराएर, औषधि सेवन गरेर पूर्ण रूपमा स्वास्थ्यलाई पूर्ण रूपमा स्वस्थ राख्न सक्नुहुनेछ। हस्त धन्यवाद, फेरि अर्को भिडियो भेटौँला।